काठमाडौँ महानगरपालिकाभित्र फोहोर मैलाको उचित व्यवस्थापन नभएका कारण नदी सफाईमा चुनौती हुने गरेको छ। त्यही चुनौती चिर्न काठमाडौँ महानगरपालिकाले नदी सफाई योजना अघि बढाएको छ। महानगरको स्वर्णिम योजना अन्तर्गत भइरहेको नदी सफाईको काममा पहिलो चरणमा धोबी खोला सरसफाई गरिएको थियो। दोस्रो चरणमा अहिले विष्णुमती खोला सफाई गरिँदैछ। तर उपत्यकावासीहरूले खोलामा पर्ने गरी राखेका ढल, फोहोर लगायतले नदी कहिल्यै सुगन्धित हुन नसक्ने आम बुझाइ छ। यसका लागि स्थानीय स्वयं पनि नदी सफाईमा लाग्न सके नदी सफा र स्वच्छ बनाउने महानगरको योजनाले सार्थकता पाउने आम बुझाइ छ।
फोहोर गर्छ उसले चाहिँ फोहोर हाल्नु भएन कि महानगरले सफा गरेर सक्दै सक्दैन, कति दिन सफा गर्ने? आज यत्रो विधि खोला छन्, एउटा ठाउँमा सफा गऱ्यो फोहोर फाल्ने, फोहोर फाल्दै फाल्दै भएपछि त महानगर सधैँ सफा गरेर सधैँ लाग्दैन नि। फोहोर नफाल्दै भने त सफाइ गर्नु पर्दैन, महानगरले जति गरिरहेको छ सहयोग त गर्नु पऱ्यो नि त, मान्छे त सचेत हुनु पऱ्यो नि त।
महानगरले सुरु गरेको उक्त योजना अनुसार नदी छेउछाउका फोहोरहरू सफा गर्ने, नदीमा अव्यवस्थित रूपमा फस्टाएका रुखका हाँगाहरूको छाँटकाट गर्ने, खोलाको बाँधमा टाँसिएका फोहोरहरू हटाउने लगायतका कामहरू हुने गरेको छ। महानगरले नदीबाट सङ्कलन गरेका फोहोरहरू नदीकै किनारमा एक छेउ बनाएर राख्ने गरेको छ। काम सुरु भएको महिनौ बित्न लाग्दा समेत महानगरले भर्खरै सम्पन्न गरेको धोबी खोला सफाईका क्रममा थुपारिएका फोहोरहरू व्यवस्थापन गर्न सकेको छैन। जसकारण अहिले थुपारिएकै फोहोरहरू नदीमा बगिरहेका छन् भने थुपारिएका फोहोरले खोलालाई झनै कुरूप बनाएको छ। महानगरले महानगरपालिकाभित्रको श्रम ब्याङ्कबाट लिएका 55 कर्मचारीलाई 4 समूहमा विभाजन गरी नदीभित्रको सफाईको काम गरिरहेको छ। जसअनुसार महानगरले काठमाडौँ स्थित 9वटा नदी सफाई गर्ने योजना बनाएको छ। तीमध्ये बागमती नदी सफाईको अभियान निरन्तर चल्ने भएकाले महानगरले धोबी खोला, विष्णुमती, टुकुचा, बल्खु खोला, सामाखुसी, बाफल र बचाखुसी खोला सफाई गर्ने योजना बनाएको हो। जसअनुसार अहिले धोबी खोलाको सफाई सकेर विष्णुमती नदी सफाई भइरहेको छ। तर सरसफाईका क्रममा सङ्कलित फोहोरहरू भने अझै पनि खोला किनारमै थुपारिएको छ। यसतर्फ काठमाडौँ महानगरपालिकाले विशेष ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, धोबी खोला, काठमाडौँ।